नमस्कार एवं स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरूलाई सधैँजसो कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि जो एसईई परीक्षाको तयारीमा हुनुहुन्छ तपाईहरूलाई मध्यनजर गरेर मैले सेट 7 लिएर उपस्थित भएको छु। तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल @BALRAMGHIMIRE Balram Ghimire 1 1 2 3 4 अथवा 1234 सर्च गरेर पनि यसभन्दा अगाडिका महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सेयर, कमेन्ट, लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईको सेयरले तपाई जस्तै एसईई परीक्षाको तयारीमा जुट्नुभएका विद्यार्थी साथीहरूलाई महत्त्वपूर्ण अवसर मिल्नेछ। त्यसैले तपाईले यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। यस भिडियोमा सधैँ जस्तो अति छोटो उत्तर दिने प्रश्नहरू समूह कमा समावेश गरिएको छ, जसमा 11वटा प्रश्नहरू रहनेछन् र एउटा प्रश्नको अङ्कभार 1 रहनेछ। यस स्लाइडमा तपाईले 5वटा प्रश्न र उत्तरहरू देख्न सक्नुहुनेछ। त्यस्तै गरेर 6 देखि 11 सम्म यसमा प्रश्नहरू समावेश गरिएको छ र उत्तर समावेश गरिएको छ। यसलाई तपाईले नमुना प्रश्न उत्तरको रूपमा हेर्न सक्नुहुनेछ र यस्तै गरेर अन्य प्रश्नहरू पनि बनाउने र उत्तर दिने प्रयास तपाईहरूले गर्नुभयो भने अवश्य पनि उच्च जीपीएका साथ एसईई परीक्षा उत्तीर्ण गर्न सक्नुहुनेछ। त्यस्तै समूह ख अन्तर्गत छोटो उत्तर दिने प्रश्नहरू समावेश गरिएको छ, जसमा 9वटा प्रश्नहरू रहनेछन् र एउटा प्रश्नको अङ्कभार 4 रहनेछ र कुल अङ्कभार 36 रहनेछ। यसमा प्रश्न नम्बर 12 मा विविधतामा एकता नेपालको विशेषता भनेको के हो लाई प्रश्नको रूपमा प्रस्तुत गरिएको छ र यसमा त्यसका विषयवस्तुहरूलाई समावेश गरिएको छ भने प्रश्न 13 मा संघीय शासन प्रणालीका सबल पक्ष अथवा महत्त्वहरू के के हुन् त्यसको बारेमा सोधिएको छ र जसलाई 4वटा बुँदामा यहाँ प्रस्तुत गरिएको छ। त्यस्तै प्रश्न नम्बर 14 मा सम्पादकीय प्रस्तुत गरिएको छ, जहाँ लोक संस्कृति नेपालको आफ्नो मौलिक पहिचान हो भन्ने शीर्षकमा एउटा सम्पादकीय तयार पारिएको छ, जसमा पहिलो खण्डमा लोक संस्कृतिको परिचय दिएको छ, दोस्रो खण्डमा यसको महत्त्व व फाइदाहरूलाई समावेश गरिएको छ भने तेस्रो खण्डमा यसका चुनौती, समस्या र समाधानका केही उपायहरूलाई समावेश गरेर सम्पादकीय तयार पारिएको छ। तपाईले त्यसलाई यहाँ स्क्रिनमा हेर्न सक्नुहुनेछ। त्यस्तै प्रश्न 15 मा मलाला युसुफजई जुन पाकिस्तानी बालिका हुन्, उनले सानै उमेरमा अन्तर्राष्ट्रिय नोबेल शान्ति पुरस्कार र अन्य सम्मानहरू प्राप्त गर्न सकेकी छिन्, कसरी सफल भइन् भन्ने विषयमा चाहिँ प्रश्न गरिएको छ र उनको सानो परिचय र उनले गरेका योगदानलाई बुँदागत रूपमा समावेश गरिएको छ। त्यस्तै गरेर नेपालमा अझै पनि दाइजो प्रथा झन मौलाउँदै गएको देखिन्छ, यसको चाहिँ समाजमा कस्तो असर पुर्याएको छ र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारेमा यहाँ चाहिँ असर र समाधानका उपायहरूलाई समावेश गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 17 मा व्यवस्थापिका र कार्यपालिका बीचको अन्तर सम्बन्धलाई उल्लेख गरिएको छ चारवटा बुँदामा। यहाँ चारवटा बुँदा मात्रै समावेश गरिएको छ। छोटो उत्तर आउने प्रश्न भएको कारणले गर्दा यहाँ चाहिँ थप अन्य बुँदाहरू पनि समावेश गर्न सकिन्छ, तर यसमा चाहिँ चारवटा बुँदा भए पुग्छ हामीलाई। अब सकिन्छ भने व्यवस्थापिका र कार्यपालिकाको परिचय दिएर सुरु गर्न सकिन्छ। त्यस्तै गरेर प्रश्न नम्बर 18मा नक्सा र नक्सा उतार्ने विधिहरूको बारेमा दिएको छ र नक्सा केलाई भनिन्छ त्यो दिएको छ भने तीनवटा नक्सा उतार्ने विधिहरूको बारेमा सोधिएको छ प्रश्नमा र त्यसलाई चाहिँ उत्तरहरू यहाँ यसरी समावेश गरिएको छ। प्रश्न नम्बर 19मा स्थानीयकरण भनेको के हो, यसका सबल पक्ष वा फाइदाहरूलाई सोधिएको छ, जसमा चाहिँ पहिलोमा स्थानीयकरणलाई परिभाषित गरिएको छ। त्यस पछाडि चारवटा बुँदाहरूमा यसका सबल पक्ष वा फाइदाहरूलाई उल्लेख गरिएको छ। यसलाई पनि तपाईले हेर्न सक्नुहुनेछ। र छोटो उत्तर आउने प्रश्नहरूमध्ये अन्तिम प्रश्न गुणस्तरीय जीवनका आधारहरूको सूची तयार पारी कुनै दुईको व्याख्या गर्नुहोस् भनेर राखिएको छ। यहाँ चाहिँ गुणस्तरीय जीवनको परिभाषा दिएको छ अनि आधारहरूको सूची र तीमध्ये कुनै दुईको व्याख्यालाई प्रस्तुत गरिएको छ। यो छोटो उत्तर आउने प्रश्नहरूको मध्येको अन्तिम प्रश्न हो। त्यस्तै गरी समूह गमा लामो उत्तर आउने प्रश्नहरू सोधिने गरिएको छ, जसमा चारवटा प्रश्नहरू हुनेछन् र एउटा प्रश्नको अङ्कभार 7 रहनेछ र जम्मा चारवटा प्रश्नको अङ्कभार 28 रहनेछ। र त्यस्तै गरेर यसमा चाहिँ राजनीतिक दल भनेको के हो र नेपालको संविधान अथवा कानुन अनुसार राजनीतिक दल दर्ता सम्बन्धी के कस्ता प्रावधानहरू छन् भन्ने कुरालाई यहाँ प्रश्नको रूपमा समावेश गरिएको छ। र राजनीतिक दललाई परिभाषित गरेर यहाँ चाहिँ दल दर्ता सम्बन्धी व्यवस्था र मान्यता प्राप्त गर्नको लागि निर्वाचन आयोगमा दर्ता गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ के के कुराहरू खुलाउनु पर्छ भन्ने कुरालाई उत्तरको रूपमा समावेश गरेर प्रस्तुत गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 22 मा नक्सा कार्य सोधिनेछ। यसमा चाहिँ नेपालको नक्सा अथवा विश्वको नक्सालाई प्रस्तुत गरिनेछ। यी दुईटा नक्साहरूमध्ये जुन नक्सा बनाएर तथ्यहरू भरे पनि पाइन्छ, तर एउटा मात्रै भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले नेपालको नक्सा र त्यसका केही चारवटा तथ्यहरू भरेको उदाहरण पेश गरेको छु। त्यस्तै गरी विश्वको नक्साभित्र उत्तर अमेरिकाको नक्सालाई यहाँ प्रस्तुत गरिएको छ। विश्वको नक्सामा खास गरी उत्तर अमेरिका, दक्षिण अमेरिका र अफ्रिका महादेशको नक्सा बनाउने र भर्ने कार्य दिइन्छ। यसमा चाहिँ उत्तर अमेरिकाको नक्सा निर्माण गर्ने र भर्ने कार्यलाई प्रस्तुत गरिएको छ। नक्सा कार्य अलिकति अब अभ्यासमै निर्भर रहने भएको कारणले गर्दा तपाईहरु जति अभ्यास गर्नुहुन्छ त्यति नक्सा बनाउन सक्नुहुन्छ र जति ठाउँहरू भर्ने प्रयास गर्नुहुन्छ त्यति नै सफलता र सम्झने प्रयास सम्झन सक्ने हो। त्यस कारणले गर्दा यो चाहिँ अभ्यास अलि बढी नै गर्नुपर्ने हुन्छ। तपाईको इच्छा अनुसार तपाई चाहिँ विश्वको नक्सा पनि भर्न सक्नुहुन्छ बनाएर र नेपालको नक्सा बनाएर पनि तथ्यहरू भर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्रश्न 23 मा 46 सालको जनआन्दोलन र 62-63 को जनआन्दोलनका उपलब्धिबीच समानता र भिन्नताहरू लेख्नुहोस् भनेर सोधिएको छ। नेपालमा दुईवटा ठुला आन्दोलनहरू भए, जुन चाहिँ 46 सालको पहिलो जनआन्दोलन र 2062-63 को दोस्रो जनआन्दोलन भनेर पनि भनिन्छ। कहिलेकाहीँ यसलाई 2046 सालको जनआन्दोलन भाग 1, जनआन्दोलन भाग 1 र 2062-63 को जनआन्दोलन भाग 2 भनेर पनि सोध्न सकिन्छ। कहिलेकाहीँ ठुला जनआन्दोलन दुईटा भनिदिन पनि सक्छ, एउटा 46 सालको जनआन्दोलन, एउटा 62-63 को जनआन्दोलन, यी दुईटै ठुला आन्दोलन हुन्। त्यो कारणले गर्दा त्यसरी पनि सोध्न सक्छ। यी बीचमा रहेका समानताहरूलाई यहाँ बुँदागत रूपमा चारवटा बुँदामा समावेश गरिएको छ र यसका भिन्नताहरूलाई पनि तीनटा बुँदामा समावेश गरिएको छ। तपाईहरू यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै गरेर प्रश्न 24 मा चाहिँ वित्तीय शिक्षाको उपयोगिता र आवश्यकतालाई आधार मानेर नेपालको ग्रामीण क्षेत्रमा बस्ने व्यक्तिहरू अलिकति यसबाट चाहिँ यसको ज्ञानबाट अलिकति टाढा रहेको कारणले गर्दा गाउँमा बस्ने साथीलाई सहरमा बसेको साथीले लेखेको चिठीको नमुना प्रस्तुत गरिएको छ। यसमा चाहिँ यो घरायसी चिठी हो, त्यस कारण गर्दा पहिलो खण्डमा सन्चो बिसन्चो र आफ्ना केही कुराहरू राखिन्छ। दोस्रो खण्डमा चाहिँ खास गरी अघिल्लो प्रश्नमा सोधिएका उत्तरहरू, प्रश्नहरूको अथवा जिज्ञासाहरू मेटाउने प्रयास गरिनेछ, त्यसको उत्तरहरू दिइनेछ र अन्तिम खण्ड समापन खण्ड गरेर समावेश गरिनेछ। यो कुरो त तपाईँहरूले अन्य विषयहरूमा पनि पढेर जानकारी लिइसक्नु भएको छ र सामाजिक विषयमा पनि अन्य कक्षाहरूमा पनि यसको चिठीहरूको बारेमा तपाईँहरूले अध्ययन गरिसक्नु भएको छ। त्यो कारणले गर्दा यो त्यति जटिल कुरा भएन, तर विषयवस्तु चाहिँ समावेश गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँहरूले जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूलाई एसईई परीक्षाको जो तयारीमा जुट्नु भएको छ तपाईँहरूको लागि पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। साथै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद र तपाईँले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोहरू प्राप्त गर्नुहोस् र तपाईँले अन्य आफू जस्तै साथीहरू जो एसईईको तयारीमा हुनुहुन्छ उहाँहरूलाई पनि यो सेयर गरेर थप उत्साह र उत्प्रेरणा प्रदान गरिदिनको लागि र उहाँहरूका जिज्ञासा मेटाइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार। अन्य भिडियोहरू केही दिन पछाडि पुनः आउनेछ भन्ने जानकारी गराउँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।